नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। अब आजको विषयमा सिधै प्रवेश गरौँ। आज हामी रवि लामिछाने र गीतेन्द्र बाबु, जीबी राई अनि पछिल्लो राजनीतिमा पेचिलो बनेको सहकारी प्रकरणबारे खुलासा गर्न गइरहेका छौँ। सहकारी रकम हिनामिना प्रकरणमा जोडिएका पात्र हुन् चितवनका जनताले दुई दुई पटक भोट हालेर जिताएका, त्यही चितवनमै घर भएर प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्ड र झापाका केपी शर्मा ओलीले पनि पत्याएका रवि लामिछाने, जसलाई घण्टाल थानमा काङ्ग्रेसले प्रधानमन्त्रीकै अफर गरेको भनेर उनै रवि भन्ने गर्छन्। यिनै रवि विरुद्धको आरोप कानुनी रूपमा निरूपण होला, तर सहकारी भन्ने बित्तिकै रवि र जीबी राई सम्झिने भाष्य बनेको छ। पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका लामिछानेलाई पनि अभियुक्त बनाएर मुद्दा चलाउने तयारी भइरहेको छ। संसदीय छानबिन समितिमा बयान र प्रतिवेदन निर्माण जारी छ। रवि जोडिएकै प्रकरणमा 2080 माघ 16 गते प्रहरीले पूर्व डीआईजी छविलाल जोशीले भाडामा लिएको काठमाडौँ शङ्खमूल स्थित घरमा छापा मारेर चारवटा सर्भर नियन्त्रणमा लिएको थियो। सर्भर कब्जा अघिका अर्थात् 2076 सालदेखिको विवरण भेटिँदा 1 अर्ब 35 करोड 53 लाख 54 हजार 899 रुपैयाँ ठगिएको भन्दै 19 जना विरुद्ध मुद्दा चलाइएको थियो। सर्भर नियन्त्रणपछि थप 4 वर्षको 2072 सालदेखिको कारोबार भेटिएको थियो। जसअनुसार सर्भर बरामद भएपछि ठगीको बिगो बढेर 1 अर्ब 50 करोड 90 लाख 30 हजार 503 रुपैयाँ पुगेको थियो। प्रहरीका अनुसार 25 जना विरुद्ध साउनको पहिलो साता पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले पक्राउ पुर्जी जारी भएका 25 जनामा 2072देखि 2076 सालसम्म सहकारीको माथिल्लो पदमा बसेकाहरू छन्। यसअघि मुद्दा चलाइएका 19 जनामध्ये 6 जना पक्राउ परेर पूर्वपक्षमा छन्। त्यति बेलाका 13 र अहिले पक्राउ पुर्जी जारी भएका 25 जनासहित 38 जना पक्राउ परेका छैनन्। पुर्जी जारी भएर मुद्दा चलेका व्यक्तिको सङ्ख्या 44 पुगिसकेको छ। दोस्रो चरणको अनुसन्धानबाट प्रतिवादीको सङ्ख्या थप बढ्न सक्ने अवस्था छ। यसमै पूर्व गृहमन्त्री रवि लामिछानेको नाम पनि नथपिएला भन्न सकिन्न, तर रविले आफूमाथि केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेका छन्। मलाई सके हतकडी लगाएर हेर भनिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्रीलाई प्रहरी हत्कडी लाग्ने सम्भावना देखिएको छ। यसका लागि प्रहरीले सहकारी रकम हिनामिना प्रकरणमा आवश्यक प्रमाण सङ्कलन गरिरहेको छ। लामिछाने विरुद्ध कास्की प्रहरी मुद्दा चलाउने तयारीमा जुटेको छ। पोखरास्थित सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका लामिछानेलाई पनि अभियुक्त बनाउँदै मुद्दा चलाउने तयारी भएको हो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले रवि विरुद्ध मुद्दाको प्रक्रिया अगाडि बढाइएको पुष्टि गरे। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक र पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको छ। तर लामिछाने तत्कालीन गृहमन्त्री भएका कारण उनी विरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। नयाँ सत्ता समीकरण बनेसँगै गृहमन्त्रीबाट बाहिरिएपछि प्रहरीले अनुसन्धान थालेको हो। जाहेरी परेको केही समयमै लामिछाने गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित भएको थियो। प्रहरीकै अधिकृतहरू भन्छन्, त्यतिबेला रवि गृहमन्त्री नभएको भए उनी विरुद्ध पक्राउ पुर्जी नै जारी गर्ने तयारी थियो, तर परिस्थिति फेरियो, उनी गृहमन्त्री भए। कास्की प्रहरीले यही 10 भदौमा लामिछानेसँग काठमाडौँमै आएर सोधपुछ समेत गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार पोखराबाट डीएसपीको कमान्डमा आएको प्रहरी टोलीले काठमाडौँको एक सरकारी कार्यालयमा रविसँग 1.5 घण्टा बयान लिएको थियो। बयानका क्रमले उनले सहकारी रकम हिनाबिनाबारे आफूलाई केही जानकारी नभएको भन्दै सबै आरोप अस्वीकार गरेका छन्। प्रहरी प्रधान कार्यालयका उच्च अधिकृतका अनुसार गोर्खा मिडिया कम्पनीमा कसरी सहकारीको रकम आयो, त्यसमा तपाईँको भूमिका के हो भनेर लामिछानेलाई प्रश्न सोधिएको थियो। उनले सबै प्रश्नको जवाफमा मलाई जानकारी छैन भनेका छन्। रविसँगको सोधपुछबारे प्रहरीले ठाडो कागज समेत गरेको छ। सहकारीको रकम ग्यालेक्सी टिभीमा प्रयोग हुँदा लामिछाने नै कम्पनीको सञ्चालक र प्रबन्ध निर्देशक थिए। पोखराबाट काठमाडौँ आएको डीएसपीको टोलीले लामिछानेसहित प्रहरीकै पूर्व डीआईजी छविलाल जोशीसँग पनि सोधपुछ गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार पहिलो चरणमा सामान्य सोधपुछ गरी कागज गरेर छाडिएको छ।
सहकारीको रकम हिनामिना छानबिन गर्न नेकपा एमाले प्युठानतिरबाट जितेका सांसद सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बनाएर काम गरिरहेको छ। मंगलबार मात्रै 15 दिनका लागि समितिको म्याद थपिएको छ। समितिको प्रतिवेदन आउनासाथ प्रहरीले मुद्दा दर्ता गर्ने तयारी गरेको छ। रवि लामिछाने यसमा जोडिएलान् कि कृष्णबहादुर महरालाई करुणा भाव देखाएर छाड्ने रवि लामिछानेलाई पनि सूर्य थापा समितिले करुणा भाव देखाउला नदेखाउला प्रतीक्षाको विषय बनेको छ। संसदीय छानबिन समितिले रवि लामिछानेसँग सहकारी ठगी प्रकरणमा भदौ 7 गते मध्यरातिसम्म सोधपुछ गरेको थियो। केही दिनमै कास्की प्रहरीले रवि लामिछानेसहित थप संलग्नहरूलाई जिल्ला सरकारी वकिल कार्यालय मार्फत पूरक मुद्दा दर्ता तयारी गरेको छ। कास्की प्रहरीले गोर्खा मिडियासँगै नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनल कम्पनीको कार्यालयबाट केही कागजपत्र समेत बरामद गरेको छ। प्रहरी अनुसन्धानमा यसअघि नै सूर्यदर्शन सहकारीको 5 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा आएको खुलिसकेको छ। पीडित बचतकर्ताले 2080 साउनमै सहकारीका सञ्चालक विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले 19 जनालाई अभियुक्त बनाउँदै दर्ता गरेको मुद्दा जिल्ला अदालत कास्कीमा विचाराधीन छ। सूर्यदर्शन सहकारीका सञ्चालक र पूर्व सञ्चालकसहित 6 जना पूर्वपक्षमा छन्। सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रुपैयाँ अपचलन भएको खुलेको छ। सहकारीका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई के मलेसियामै लुकेर बसेका होलान् त?
सहकारीका अध्यक्ष गीतेन्द्र बाबु राई जीबी अझै फरार छन्, तर मलेसियामा छैनन्। उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिसकिएको छ। तर मलेसिया सरकारको असहयोगका कारण उनी पक्राउ पर्न सकेका थिएनन्। तर अहिले उनी मलेसिया छाडिसकेको बताइन्छ। रविले सबै दोष जीबीमाथि लगाउँदै आएका छन्। उनी काठमाडौँमा रहेका कानुन व्यवसायीसँग विभिन्न माध्यमबाट नियमित सम्पर्कमा छन्। जीबी बोलेका छैनन्। स्रोतका अनुसार जीबी नेपालको सीमावर्ती क्षेत्रमा कतै बसेका छन्, जहाँबाट उनले कानुन व्यवसायीसँग आफू विरुद्ध लागेको आरोप र अभियोगबारे कानुन व्यवसायीसँग निरन्तर परामर्श गरिरहेका छन्। अदालतमा मुद्दा दायर भएपछि उनी सिधै अदालत उपस्थित हुने तयारीमा रहेको बताइन्छ। यो रहस्यमय छ, तर जीबी रवि विरुद्ध फायर खोल्ने मुडमा रहेको बताइन्छ। उनले रवि विरुद्धका प्रमाण पनि सङ्कलन गरेको हाम्रो विश्वस्त स्रोतले जनाएको छ। यद्यपि सहकारी ठगी प्रकरणमा मुछिनेमा लामिछाने मात्रै छैनन्। यसअघि पनि सहकारी ठगी प्रकरणमा समातिएर मुद्दा चलिसकेका दिपेश पुनलाई उच्च राजनीतिक कनेक्सनकै आधारमा प्रहरीले पूरक जाहेरीका आधारमा थप स्वतन्त्र छानबिन अगाडि बढाउन सकेको थिएन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको माओवादी केन्द्रका कार्यकर्ता मात्रै नभई उनी पूर्व उपराष्ट्रपति तथा प्रचण्डका दाहिने हात मानिने नन्दकिशोर पुनका छोरा समेत हुन्। उनी बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको आरोपमा 2 चैतमा पक्राउ परेका थिए। रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्रीप्रकाश उप्रेतीको इजलासले 4 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि 14 वैशाखमा धरौटी बुझाएर उनी रिहा भएका थिए। अहिले पुनमाथि समेत कास्की प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। कुनै समय पुन सूर्यदर्शन सहकारीको सचिव समेत रहेको पाइएको छ। 31 असार 2078मा पुलिसो कर्जा मार्फत लामिछानेको नाममा सहकारीको 1 करोड रकम निकासा गरिएको भेटिएको थियो। पछि उक्त ऋण फर्सोट भएको पनि भेटिएको थियो। जबकि लामिछानेले भने आफ्नो कारोबारबारे आफै अनभिज्ञ रहेको जिकिर गर्दै आएका छन्।
केही नेपाली जनताले एकताका भगवान नै हुन् भनेका र नयाँ अनि जान्ने कोर समूहका मुखिया भएका रवि लामिछाने र उनैलाई टेलिभिजनका पत्रकार बनाएर मासिक 11 लाख रुपैयाँ तलब दिएर जीबी राईले ग्यालेक्सी टिभी सञ्चालन गरेका थिए। सहकारी रकम हिनामिना प्रकरणमा जीबी राईले देश मात्र छाडेनन्। कालीप्रसाद बाँसकोटाले त राई माइलाले गाउँ छाड्यो रे भन्ने गीत लेखेर चर्चा बटुले। टिभी छाडेपछि रवि पार्टी खोलेर दुई पटक गृहमन्त्री भए। गृहमन्त्री भएकै बेला लामिछानेले संसदमै उभिएर जीबीको लोकेसन पत्ता लागेको, अघिल्लो सरकारले भगाएको र आफूले समात्ने मात्र भनेनन्, मलेसियामा रहेको खुलासा पनि गरे। तर जीबी राईले अहिले मलेसिया छाडिसकेको खबर छ। प्रहरीले संसदीय छानबिन समितिको प्रतिवेदन कुरेर बसेको छ। संसदीय छानबिन समितिले कस्तो रिपोर्ट दिन्छ सोही अनुसार प्रक्रिया अघि बढाउने तयारीमा प्रहरी छ। सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले समग्र सहकारीको समस्या पहिचान गरेर प्रतिवेदन बुझाउने तयारी गरेका छन्। प्रतिवेदन लेखन चरणमा प्रवेश गरेको समितिले थप 15 दिनको म्याद पाएको छ। संसदीय समितिको प्रतिवेदन अघि आन्तरिक अनुसन्धानका पाटाहरू बाहेक अन्य प्रक्रिया नबढाउने प्रहरीको तयारी छ। सरकारले बुझेको प्रतिवेदन अध्ययन गरेर कार्यान्वयनका लागि आउँदासम्म कम्तीमा मध्य असोज हुने भएकाले त्यसपछि मात्रै मुद्दा प्रक्रिया अघि बढ्ने सम्भावना छ। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। नेपाल प्रहरीको मूल मन्त्र छ, सयौं अपराधी छुटुन् तर एउटा निर्दोष नफसोस्। नमस्कार।